राजा वीरेन्द्र वीरविक्रम शाहदेवको सम्झनाको निम्ति तपाईँ यति बेला कमलादी आइपुग्नु भएको छ। मृत्युको त करिब 24 वर्ष बितिसकेको अवस्था छ, हालसम्म पनि मृतक को हुन् पत्ता लागेको अवस्था छैन। आज उहाँको मृत्युलाई र उहाँको जीवनीलाई कसरी सम्झिनुहुन्छ यहाँले?
यो नेपालको एउटा इतिहास,
हजुर
जुन दिन सरकारको पुरा वंश नाश भयो त्यो दिनदेखि नेपालमा ग्रहण लागेको छ।
हजुर
वास्तवमा भन्ने हो भने अहिले पनि हामीले देखे हजारौँ मान्छेहरू आइकन, राजपरिवारका सदस्यहरू आइकन बत्ती जलाएर भगवान् गणेशका चाहिँ प्रार्थना गरिकन सबैले यहाँ आएका सबैजना मेरा पत्रकार मित्रहरूले पनि स्वर्गमा बास होस् भन्ने उ गरेको छ, आशा राखेका छन्,
हजुर।
अब तपाईँहरूलाई त काठमाडौँभित्र नाकाबन्दी जस्तै लाग्यो।
संवेदना दिएको।
अब तपाईँहरूको भावी अबको योजना के छ?
भगवानको ठाउँमा आइकन राजनीतिक नगरौँ भन्दा भन्दा पनि भाइले चाहिँ एउटा प्रश्न सोधिहालिसकेपछि त्यसको जवाफ चाहिँ म दिन्छु, अरूले चाहिँ नगर। नाकाबन्दी लगाओस् या आर्मी उतारोस्, अब जनता उतार्ने हो। हेर्नुहोस्,
निषेधाज्ञा
आज नेपाली जनताको अगाडि चौथो अङ्ग मिडियाका तपाईँहरू, राज परिवारका हिमानी सरकार, उहाँको सुपुत्र सबै आउँदाखेरि पनि जनताको माझबाट नमस्ते गर्दै गएको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छु। आज एउटा नेता देखाइदिनुहोस्, 5 चोटिसम्म प्रधानमन्त्री भएका, 4 चोटि 3 चोटि भएका यिनीहरू या चाहिएका मन्त्रीहरू हामी जस्तो सरकारको परिवार जस्तो खुलेआम जनतासँग हिँड्ने आँट छ? छैन। उनीहरूले आफूले डकारेको कालो पदार्थहरू बचाउनको लागि कर्फ्यू लगाउँछ, आर्मी आउँछ, खुलेआम पत्रकारलाई मार्छ, खुलेआम जनताको छातीमा गोली हान्छन्। यो गर्छ, त्यही पनि जनता अब उत्रिसक्छ, त्यो दैवले पनि रोक्न सक्दैन। धन्यवाद।
अन्तिममा निषेधाज्ञा टल्नुहुन्छ?
होइन, राजनीतिक अब नगरेर यार कमेन्ट गरिसके, तिमीले सोधेर मात्र भनेको।
अब राज संस्था कहिले पुनर्स्थापित हुन्छ त? तपाईँहरू त लागिराख्नु भएको छ।
तपाईँ हामीले चाह्यो भनेदेखि आजै हुन्छ। कात्रो बाँध्ने हो, कात्रो बाँध्नु, आजै राजतन्त्र आउन सक्छ। जनताले सुन्नु, जनताको नासो जनतालाई नै मैले सुम्पेको भनिकन हाँसी हाँसीकन बिदा भएको तपाईँले पनि देखेको छ, मैले पनि देखेको छ। भनेदेखि जनताको नासो ल सरकार अब सरकारले नै सम्हाल्नु पर्यो भनिकन जनता निर्मल निवास जान छ, त्यो अवश्य हुन्छ। धन्यवाद सबै।
धन्यवाद।
चाहन्छु, यो भिआइपी कक्षदेखि मन्दिरको गेटसम्मको बाटो कृपया सबैले खाली गराइदिनु होला। म सबैलाई अनुरोध गर्न चाहन्छु, यो मन्दिरको गेटदेखि भिआइपी कक्षसम्मको बाटो सबैले खाली गराइदिनु होला। पछाडि पछाडि आइदिनुहोस्। सम्पूर्णले शान्तिपूर्वक लाइन व्यवस्थापनमा सहयोग गर्नुहोला। यो तपाईँहरू हामी सबैको कार्यक्रम हो। आज स्वर्गवासी महाराज विराज सरकार तथा राजपरिवारहरूमा श्रद्धा सुमन प्रकट गर्ने कार्यक्रम शान्तिपूर्ण साथ समापन गर्नुपर्ने हाम्रो दायित्व हो। त्यसकारण मन्दिरको गेटदेखि विशिष्ट कक्षसम्मको बाटो सबैले खाली गराइदिनु होला।
सम्पूर्ण स्वयंसेवकजीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया मन्दिरको गेटदेखि विशिष्ट कक्षसम्मको बाटो खुकुलो गराइदिनु होला, बाटो खाली गराइदिनु होला, कृपया अगाडि नगइदिनु होला। सबैलाई म भन्न चाहन्छु, ठेलमठेल गरेर केही पनि पाइँदैन। कृपया सबैजना पछाडि बसेर सरकारहरूको दर्शन गर्नुहोला। कृपया सबैजना पछाडि आइदिन अनुरोध गर्न चाहन्छु। म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु, पुनश्च हामीले सभ्य र भव्यताको परिचय दिनुपर्छ। सबैजना पछाडि आइदिनु होला।
म त यतै छु, हेर्नु त, म त धेरै पर बसेर खिचिरहेको छु। बरु पछाडिबाट चाहिँ ठेलेर अगाडि पुग्नु लागिसक्यो यहाँ।
नमस्कार।
यति बेला पूर्व राजा भनौँ अथवा राजा वीरेन्द्र वीरविक्रम शाहदेवको स्मृतिको निम्ति यति बेला पूजा अर्चनाको निम्ति यहाँ उपस्थित हुनुभएको छ। मृत्युको करिब 24 वर्ष जति बितेछ, आज कसरी सम्झिनुहुन्छ यहाँले? जसरी दरबार हत्याकाण्डमा राजपरिवारको हत्या भयो, त्यो परिवारलाई आज कसरी सम्झिराख्नु भएको छ यहाँले?
हामी निरन्तर रूपमा अभिभावकविहीन भएर 2058 साल जेठ 19 गतेबाट हाम्रो
राष्ट्रमा जुन हाम्रो जनताको अभिभावक थियो, राज संस्थाको मालिक थिए हाम्रा आँखाका नानी, नेपाल राष्ट्रका धरोहर सूर्य चन्द्र अङ्कित झन्डाका चाहिने सिंह झन् भुज फरफराउने राजा, उहाँ नहुँदाखेरि हामी विचलित अवस्थामा छौँ। र उहाँको सम्झनामा म छोटो शब्दमा के भन्न चाहन्छु भने अहिले हामी अभिभावक विहीन छौँ। राज्यमा अभिभावक भएन, अभिभावक गतिलो नहुँदाखेरि घरको अभिभावक गतिलो नहुँदा छोराछोरीहरूले दुःख पाइरहेको स्थिति र राज्यले अलिकति पीडा भोगेको अवस्था छ अहिले वर्तमान समयमा। यो चाहिँ सबैतिरबाट यही सम्झेर वीरेन्द्र सरकारको अभाव, त्यसै गरिकन पूर्व नभनौँ, राजा कहिल्यै पूर्व हुँदैन, सूर्य पूर्वबाट उदाउँछ तर पूर्व हुँदैन। पूर्व सधैँ सूर्य उदाउने पूर्वबाट हो, अस्ताउने पश्चिमबाट हो भने जस्तै राजा कहिल्यै पनि पूर्व हुँदैन। यो देशको भूस्वामी भनेको शाहवंशीय इतिहासमा सरकारको अभिभावकत्व भइदियो भने बडा राम्रो हुन्छ, सबै जनता खुसी हुन्छन्। यही मैले समवेदना र श्रद्धाञ्जली सभाका साथ सबैलाई दुखेको घाउ मैले पनि अभिव्यक्त गरेँ।
हस्, धन्यवाद।
यहाँबाट के आह्वान गर्न चाहन्छु भने देशभरिका सम्पूर्ण युवाहरू, यो राप्रपाको मात्रै आन्दोलन होइन, राप्रपा नेपालको मात्रै आन्दोलन होइन, यो पुरै देशकै आन्दोलन हो। त्यो कारणले गर्दाखेरि सबै पेसा व्यवसायीहरू, सबै युवाहरू, सबै चाहिँ स्कुल पढ्ने, कलेज पढ्ने सबैजना मान्छेहरू, सबै व्यापारीहरू एकपल्ट छातीमा हात राखेर सोचौँ, 30 वर्ष अगाडि र आज हाम्रो देश जस्तो थियो 30 वर्ष अगाडि र चाहिँ विदेशमा के भन्छ डेभलप नेसन अहिले भनौँ न दुबई कस्तो छ, तपाईँको सिङ्गापुर कस्तो छ, तपाईँको थाइल्यान्ड कस्तो छ, ती 30 वर्ष अगाडि के भन्छ हामी जस्तै भएका देशहरू आज कहाँ पुगिसके, हामी 30 वर्षमा झन् झन् कहाँ कहाँ पुगिरहेछौँ। यो कुरा चित्त बुझ्छ भने तपाईँहरू अहिलेको व्यवस्थालाई साथ दिने हो, होइन भने सडकमा निस्किनुहोस्, गाउँ गाउँबाट सडकमा निस्किनुहोस्, टोल टोलबाट सडकमा निस्किनुहोस्, के भन्छ धरना सुरु गरौँ, विरोध प्रदर्शन गरौँ, सुरु गरौँ। तपाईँहरूले गरेर, हामी सबैले गरेर मात्रै यो देशको चाहिँ भविष्य सुरक्षित हुनसक्छ, वर्तमान सुरक्षित हुनसक्छ, हाम्रो छोराछोरीको भविष्य, हाम्रो चाहिँ जेनेरेसनको भविष्य सुरक्षित हुनसक्छ, नत्र भने हाम्रो देश सुरक्षित छैन, हामीले देखिरहेका छौँ।
हस्, धन्यवाद यहाँलाई।